안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गरौँ। आज चाहिँ सिपिग्वा 12 च्याप्टर 제목 शीर्षक के सम्बन्धी छ? 병원 옆에 약국이 있어요. 병원 옆에 약국이 있어요. हस्पिटलको छेउमा, 옆 भनेको छेउ है त, छेउमा चाहिँ 약국이 있어요. औषधि पसल छ भनेपछि आज पक्कै पनि यो दिशा माथि तल दायाँ बायाँको विषयमा पढ्ने हो च्याप्टर है। 따라서요. 병원 옆에 약국이 있어요. 병원 옆에 약국이 있어요. भनेको के रे? औषधि पसलको छेउमा। कहाँ औषधि पसल छेउमा? औषधि पसल हस्पिटलको छेउमा औषधि पसल छ। ल हुन्छ। अब इलमा इदोङ थोङसा, इदोङ भनेको चलायमान। हामीले र उ र पढ्ने बेलामा मैले लेखाइदिएको थियो। र उ र पढ्ने बेलामा घरमा ग्रामर पढेर दोहोऱ्याएर हेर्ने गर्नु भएको छ। र उ र भनेको न, र उ र गर्ने बेलामा पढेको थियो इदोङ दोङसा। चलायमान क्रियाहरूमा चाहिँ र जोडिँदैन भनेर र उ र भनेको न पढेको छ नि। अनि त्यतिखेर लेखाइदिएको थियो इदोङ दोङसामा चाहिँ के चल्दैन रे, जोड्दैन रे, र उ र चाहिँ जोड्दैन। ल हेर हो, इदोङ दोङसा भनेको चलायमान क्रियाहरू के के हुँदो रहेछ हेरौँ यहाँ। नेर्य खादा भनेको तल जानु, दुईजना माथि छ तल जाऊ भन्दाखेरि के भन्दा रहेछ? नेर्य खादा। अब तल बसेर माथिको मान्छेलाई तल आऊ भन्दाखेरि के भन्छ? नेर्य ओदा। अनि दुईजना तल छ माथि जाऊ भन्दा ओल्ला खादा, माथिबाट तलको मान्छेलाई बोलाउँदा ओल्ला ओदा, माथि आऊ भन्छ नि होइन। हेर्नु एरोहरू सबै हेर्नु है, राम्रोसँग याद गर्नु। इक्जाममा त प्राय सोधिरहेको क्वेसन चित्रमा पर्छ यति यति भित्रबाट। ल नागादा भनेको निस्केर जानु होइन। कसरी कुन अवस्थामा निस्केर जानु भन्दा त दुईजना भित्र छ भने बाहिर निस्केर जाऊ भन्दाखेरि नागादा, बाहिर नाओदा भनेको बाहिर बसेर भित्रको मान्छेलाई बाहिर आऊ भन्दाखेरि चाहिँ नाओदा। ल थुरागादा भनेको भित्र जानु, दुवैजना बाहिर छ भने दुवैजना कहाँ, दुवैजना बाहिर, मानौ हो मसँग बाहिर छ साथी भने भित्र जाऊ भन्नु पर्यो भने थुरागादा। हेर्नु न बाहिरबाट भित्र जाऊ भनेको छ नि होइन। ल अब भित्रबाट मैले बाहिरको मान्छे बोलाउनु पर्यो भने थुराउदा, भित्र आउनु भनेको अर्थ भयो। ल थोरागादा भनेको फर्केर जानु, थोरागादा भनेको के रे? फर्केर जानु। अब थोराउदा भनेको चाहिँ फर्केर आउनुको कुरा हो। ल माथिबाट यो चाहिँ के रहेछ रे? इदोङ थोङसा चलायमान क्रियाहरू। यसमा चाहिँ यो खादा ओदा यस्तोमा चाहिँ र उ र जोड्दैन। ल तर चाहिँ नेर्य खादा, नेर्य खादा, नेर्य ओदा, नेर्य ओदा, ओल्ला खादा, ओल्ला खादा, ओल्ला ओदा, ओल्ला ओदा, नागादा, नागादा, नाओदा, नाओदा, थुर खादा, थुर ओदा, थुर खादा, थुर ओदा, थोरा खादा, थोरा ओदा, थोरा खादा, थोरा ओदा। 네, 한번 외우세요. एकचोटि कण्ठ गरौँ। हेर हो, यही सेन्टेन्सहरू राखेर यही मिनिङहरू राखेर बनाएको सेन्टेन्स एकचोटि हेर्नेछौँ। ओक्साङे ओल्ला खादा भनेको ओक्साङ भनेको कौसी, कौसी छत लेखौँ है, त्यहाँ साइडमा दिएको हेर्नु त, त्यहाँ साइडमा लेखेको छ नि। ओक्साङ भनेको कौसी, ओक्साङे ओल्ला खाम्यान भनेको कौसीमा चाहिँ उक्लेर गयो भने चाहिँ खाफेका स्थल क्याफे चाहिँ छ। कौसीमा चाहिँ उक्लेर गयो भने के छ रे? क्याफे छ रे। क्याफे भनेको क्याफे भइहाल्यो है। ल हुन्छ। त्योभन्दा तल छामकान नागा जुसयो, नागादा भनेको के हो? बाहिर जानु। छामकान भनेको एकैछिन, एकैछिन, नागा जुसयो भनेको निस्केर गइदिनुहोस्, एकैछिन निस्केर गइदिनुहोस् भनेको। त्योभन्दा तल नेल खोयाङे थोरा गायो, भोलि चाहिँ जन्म ठाउँमा फर्केर जान्छु। थोरा गादा फर्केर जानु हो नि होइन, त्यसो भोलि जन्म ठाउँमा फर्केर जान्छु। नेल खोयाङे थोरा गायो, भोलि जन्म ठाउँमा फर्केर जान्छु। 3 नम्बरमा हेरे, अन्तिममा हेऱ्यो भने सामोल भनेको 3 को महिना हो नि, जनवरी फेब्रुअरी मार्च, मार्चमा हो के र, मार्चमा चाहिँ थोङसेङ्गी भाइ बहिनी चाहिँ मिगुक एस, मिगुक भनेको अमेरिका लेखौँ, मिगुक भनेको अमेरिका, त्यसैमा लेखौँ हो, मिगुक भनेको अमेरिका। 3 को महिनामा चाहिँ थोङसेङ्गी भाइ बहिनी चाहिँ मिगुक एस भनेको अमेरिकाबाट 돌아와요. फर्केर आउँछ। अमेरिकाबाट के अरे फर्केर आउँछ भनेर भनेको छ। ल माथिबाट 따라서 옥상에 올라가면 카페가 있어요. 옥상에 올라가면 카페가 있어요. 따라서 잠깐 나가주세요. 잠깐 나가주세요. 내일 고향에 돌아가요. 내일 고향에 돌아가요. 사무엘의 동생이 미국에서 돌아와요. 사무엘의 동생이 미국에서 돌아와요. 3को महिनामा भाइ अमेरिकाबाट फर्केर आउँछ, त्यो होइन त? ल हुन्छ। यो तलमा हेर, तल दिएको कुराहरू खुरिमुल बोगो आलमाजुन थानहरू लियनके लासेयो भनेको छ। पहिला मिनिङ कण्ठ गरेपछि मात्र जोडा मिलाउने काम गर्नु है त। ल त्योभन्दा तल मुनपबमा जाउँ। मुनपबमा हेऱ्यो भने सेयो उसेयो, सेयो उसेयो भनेको के हो? नुवस। सेयो उसेयो भनेको के अरे? नुवस। हाचिम छ भने उसेयो, छैन भने सेयो। ल अब हेर हो, पहिलो सेन्टेन्स, पहिलो सेन्टेन्स दिएको छ, पढ्नु त के छ? यगी आन्जुसेयो भनेको के हो? यहाँमा बस्नुहोस्। आन्ता भनेको बस्नुबाट आन्जुसेयो भनेको बस्नुहोस्। दुईमा हेर, तुवान्सी भनेको छ होइन त? तुवान्जी पाल्ली होसेयो, तुवान्जी छिटो आउनुहोस् भनेको छ होइन त? तुवान्जी छिटो आउनुहोस्। ओदाबाट सेयो जोडेर ओसेयो भएको छ। ल त्योभन्दा तल हेर, छामकानमान भनेको के हो? एकैछिन। छामकानमान भनेको एकैछिन। छामकानमान खिदारिदा भनेको के हो? पर्खनुबाट खिदारी सेयो भनेको त पर्खन। छामकानमान खिदारी सेयो, बुझिन्छ है? ल तारा सेयो यगी आन्जु सेयो, यगी आन्जु सेयो, तुवान्सी पाल्ली सेयो, तुवान्सी पाल्ली सेयो, 잠깐만 기다리세요. 잠깐만 기다리세요. ल हुन्छ। योभन्दा तल हेर हो, यो फिक्यो हेर्नुहोस् हो, यो पछि हामी गर्नेछौँ। अहिले चाहिँ दुईमा हेरौँ। यहाँ खुरिमुल बोगो फोकी처럼 세요 우세요를 사용해서 대화를 완성하세요. कुराकानी चाहिँ के गर्नुहोस्? के प्रयोग गरेर रे? सेयो उसेयो होइन त? ल अब हेर, पहिला यो भवनलाई दिएको छ, यो भवनलाई हेर्दै यहाँ क्वेसन रहेछ, त्यसकारण पहिला भवनलाई हेर्नेछु। भवन हेऱ्यो भने कति तल्लाको भवन छ गर्नु त? 1 2 3 4 छ नि हेर। तर बाहिरपट्टि यो जमिनको लेभल हेर्नु त, जमिनको लेभल यो भयो नि त, हो के र? यो जमिनको लेभल भयो भने त्यसो भए 1 तल्ला 2 तल्ला 3 तल्ला, तलको त अन्डरग्राउन्ड भयो नि, हो के र? अन्डरग्राउन्ड पनि तल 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 अरू अरू आयो भने के हुन्छ? 1 तल्ला 2 तल्ला 3 तल्ला तल हुन्छ नि अन्डरग्राउन्ड। ल अन्डरग्राउन्डलाई भन्छ छिया। ल हुन्छ। अब हेर हौ, अब पहिलो तल्लामा हेऱ्यो, यो मान्छे दुईजना मान्छे बसेर गफ गरिरहेछ नि, हो के र? त्योभन्दा माथि हेऱ्यो भने दोस्रो तल्लामा उनेङ ब्याङ्क छ, तेस्रो तल्लामा के छ? फ्यनेजम छ। फ्यनेजम भनेको 24 घन्टा खोल्ने पसल। अन्डरग्राउन्डमा के छ? याकुक छ। अन्डरग्राउन्डमा चाहिँ औषधि पसल छ, याकुक। ल हुन्छ। अब यसैलाई आधार गरेर क्वेसन बनाएको छ। हेर्नु, यो एउटा भवन हो, यो भवन छ भने यो जमिनको लेभल हो, बाहिरपट्टि चाहिँ के रहेछ? उचेको हुलाक रहेछ। भवनभित्रमा होइन, भवन बाहिरमा चाहिँ के छ? उचेको। ल अब हेर, गा फोकीमा हेर क्वेसन गा यी खनमुरे याकुकी सय भनेको छ नि त, यो भवनमा औषधि पसल छ भनेर सोधेछ। अनि अब यहाँ हेऱ्यो भने याकुक भनेर लेखे औषधि पसल छ कि छैन? कहाँ छ त? ग्राउन्ड फ्लोरमा छ नि, हो कि र? यो मान्छे तल जानु पर्यो कि माथि जानु पर्यो? तल जानु। तल जानुलाई नेरे खादा भन्छ, माथि जानुलाई ओल्ला खादा, तल जानुलाई नेरे खादा। अब हेर्नु यहाँ यो भवनमा औषधि पसल छ भन्दा छिया इल्चुङ्गै छ, अन्डरग्राउन्ड एक तल्लामा छ, भुइँ तल्लामा छ होइन त? छ चोकुरो भनेको त्यतातिर, कतातिर? त्यो तलतिर अन्डरग्राउन्डतिर चाहिँ नेर खासेयो। नेरे खादाबाट के भयो? नेरे खासेयो। ल इलभन एक नम्बरमा क्वेसन पढ्नु के लेखेको छ? के रे? यी कन्मुरे उनेङ्गी सय। उनेङ भनेको के हो? छ कि छैन?
यो मान्छेहरू अब माथि ओल्ला खादा गर्ने कि नेरे खादा गर्ने? ओल्ला खादा। ने इचुङे 있어요। हजुर दुई तल्लामा छ हैन त? हजुर दुई तल्लामा छ। छ खेदानुरो ऊ त्यो भर्याङबाट, छ खेदानुरो ऊ त्यो भर्याङबाट चाहिँ अब के हुन्छ? ओल्ला खादा हुन्छ हैन? ओल्ला खादाबाट के हुन्छ? ओल्ला खासयो। लेखौ ल, ओल्ला खासयो। त्यही किताबमा लेखिदिनु हो, ओल्ला खासयो। ल दुई नम्बरमा हेर, दुई नम्बरमा यी खनमुरे यो भवनमा फ्यन्नेजम, फ्यन्नेजम भनेको 24 घन्टा खोल्ने पसल इसयो छ। यो भवनमा फ्यन्नेजम छ, छ कि छैन? छ नि, यहाँ माथि छ। ने सामचुङे इसयो, हजुर तीन तल्लामा छ। त्यसो भए सामचुङरो तीन तल्लामा के गर्नुहोस्? ओल्ला खासयो। यो नै हुन्छ, ओल्ला खासयो। ल हुन्छ। त्योभन्दा अब घर घर लेख्नु त्यो हो। अगाडि हेर 3 नम्बरमा यी खनमुरे यो भवनमा उचेकुकी इसयो, यो भवनमा चाहिँ उचेकु हुलाक छ। यो मान्छेहरू त यहाँ बसेर कुरा गरिरहेको छ हो के र? यो भवन भनेपछि यसको मात्र कुरा हुन्छ नि, त्यसकारण यो भवनमा उचेकुक छ? छैन। आनियो अप्सयो, यहाँ लेखेको छैन तैपनि के हुन्छ? आनियो अप्सयो, होइन छैन। उचेकुक कहाँ छ त? फाक भनेको बाहिर। अब यो मान्छेहरू बाहिर जानु पर्यो भने यसलाई के भन्छ? बाहिर जानुलाई के भन्छ? नागादा, निस्केर जानु हो के र? हो। त्यसकारण फाकुरो बाहिरमा चाहिँ के गर्नुहोस्? नागासेयो। ल लेखौँ, फाकुरो नागासेयो, बाहिरमा चाहिँ नागासेयो, निक्लेर जानुहोस्। भयो? ल हुन्छ। फेरि माथिबाट 1번부터 따라하세요. 따라하세요. 이 건물에 은행이 있어요? 네, 2층에 있어요. 저 계단으로 올라가세요. 따라서 이 건물에 편의점이 있어요? 네, 3층에 있어요. 3층으로 올라가세요. 3층으로 올라가세요. ल 3번 3 नम्बर 이 건물에 우체국이 있어요? 이 건물에 우체국이 있어요? 아니요, 없어요. 우체국은 밖에 있어요. 밖으로 나가세요. 밖으로 나가세요. ल हुन्छ। थेवा हिलमा हेऱ्यो भने तुवान र यजा दुईजनाको कुराकानी रहेछ। थेवा हिल भने के अरे? कुराकानी एक। ल कुराकानी एक हेरौँ, तुवान र यजा दुईजना कुराकानी छ नि हैन? ल अब हेर तुवानले के भनेछ? यी खनमुरे उनेङ्गी 있어요? यो भवनमा चाहिँ ब्याङ्क छ, उनेङ ब्याङ्क छ भनेर भन्दाखेरि ने 있어요, हजुर छ, ने 있어요, हजुर छ। फेरि तुवानले के भनेछ? उनेङ्गी अझै 있어요, bank कहाँ छ त? छ र छ, यो भवनमा ब्याङ्क छ, छ अरे, कहाँ छ त भनेर भन्दा अब यहाँ त भवन त छैन नि, कुराकानी मात्र गरिरहेको छ हो क्या र? अनि यजाले भन्छ छिया इलचुङे 있어요। छिया भनेको के अरे? अन्डरग्राउन्ड। अन्डरग्राउन्डको पनि तल। अब यो भवन भयो भने यो यहाँबाट अन्डरग्राउन्ड छ भने योलाई छिया इलचुङ, छिया इचुङ, छिया सामचुङ, छिया साचुङ यसरी भन्दै जान्छ, बुझ्नुभयो नि? ल अब हेर यहाँ उनेङ्गी अदिए 있어요। Bank चाहिँ कहाँ छ भन्दा छिया इलचुङे 있어요। Underground एक तल्लामा छ। त्यसो भए छियारो नेरेका छ। अन्डरग्राउन्डमा चाहिँ के गर्नुहोस् त? झरेर जानुहोस् भनेको। ल माथिबाट तारा 이 건물에 은행이 있어요? 이 건물에 은행이 있어요? 네, 있어요. 네, 있어요. 은행이 어디에 있어요? 은행이 어디에 있어요? 지하 1층에 있어요. 지하 1층에 있어요. 지하로 내려가세요. 지하로 내려가세요. 네, 한번 읽으세요. 두 사람 두 사람 연습하세요. दुई दुईजना, एकजना तुवान एकजना यजा मिलेर। अगाडि हेऱ्यो भने औ दुई छ नि हैन? औमा हेऱ्यो भने विचीवा फाङ्याङ भनेको छ नि हैन? विची भनेको लोकेसन, वा भनेको र, फाङ्याङ भनेको दिशा। अब हेर विची लोकेसन र दिशाको मिनिङहरू छ, एकचोटि हामी हेर्नेछौँ। ल त्यसो भए हेरौँ, वी भनेको माथि, आरे भनेको तल।
आप भनेको अगाडि, यो भवनको अगाडि गाडी छ नि हैन। थुई भनेको पछाडि, भवनको पछाडि। आन भनेको भित्र, भित्र। त्यसपछि फाक भनेको बाहिर, भवनभन्दा बाहिर। ओरुनचोक भन्यो भने दाहिनेतिर, यो हस्पिटलको दाहिनेतिर औषधि पसल। वेनचोक भनेको देब्रेतिर, हस्पिटलको देब्रेतिर। अब यहाँ खन्दा प्यान माजुन प्यान भनेको चाहिँ के हो? पारिपट्टि। यो हो, यो यतापट्टि, यो रोड हो, यो रोड हैन त। यसको अगाडिपट्टि खन्दा प्यान भने नि हुन्छ, माजुन प्यान भने नि हुन्छ, पारिपट्टि अगाडिको कुरा हुन्छ। यप भनेको छेउ, साई भनेको बिच, साई भनेको बिच। खाउन्दे चुङ्गान भनेको चाहिँ केन्द्र, सेन्टर हैन त। यो यसको सेन्टर, यो बिचको कुरा खाउन्दे चुङ्गान पनि भनेर भन्छ। बुझ्नुभयो नि है? ल हुन्छ, हामी तारासे गरौँ। तारासे we, we, आरे, आरे, आप, आप, थुई, थुई, आन, आन, फाक, फाक, ओरुनचोक, ओरुनचोक, वेनचोक, वेनचोक, खन्नप्यान, तारासे खन्नप्यान, माजुनप्यान, खन्नप्यान, माजुनप्यान, यफ, यफ, साई, साई, खाउन्दे चुङ्गान, खाउन्दे चुङ्गान। ल एकचोटि हामीले हातले सिकेको अनुसार पनि गर्नेछ सबैले। तर we, we, आरे, आरे, आप, थुई, we, आरे, आप, थुई, यप, यप, ओरुनचोक, दाहिनेतिर, दाहिनेतिर, ओरुनचोक, वेनचोक, आन, फाक। हो, यति गरिसकेपछि लगभग सबै कुरा आउँछ त्यसैमा। अब हेर, योभन्दा तल दिएको कुरालाई हामी हेर्नेछौँ। ल हेर, इलबर एकमा हेरौँ। खुरीमुल बोगो भनेको चित्र हेरेर, फोगी चरम भनेको के अरे उदाहरण जस्तै, चित्र हेरेर उदाहरण जस्तै मुन्जाङुल वान्छाङा छ वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। अब हेरौँ, अब यो कुर्सीको माथि झोला छ नि, हो के र? यहाँनिर खाबाङी भनेको झोला, उइजा भनेको कुर्सीको, उइ भनेको माथि, ए भनेको मा, माथिमा इसयो छ। झोला कहाँ छ अरे? कुर्सीको माथिमा, त्यस कारण माथिलाई उही भन्छ नि। खाबाङी उइजा उइए इसयो, झोला चाहिँ कुर्सीको माथिमा छ। त्यसो भए यो हो, गाडी कहाँ छ? छागा, गाडी चाहिँ वेसा भनेको कम्पनी, कम्पनीको कता अगाडिलाई के भन्छ? आप, आपबाट ए यहाँ छ, आपे इसयो। गाडी चाहिँ कम्पनीको अगाडिमा छ, बुझिन्छ है? ल तल हेर, यो गाडी पछाडि छ नि होइन? छागा वेसा, गाडी कम्पनीको थुइए इसयो, पछाडिमा छ। अब 3 नम्बर हेऱ्यो भने यागुगी औषधि पसल चाहिँ फेक्वाजम, यो औषधि पसल हो नि होइन? औषधि पसल यो फेक्वाजम यहाँनिर लेखिरहेछ, हेर्नु सानो अक्षरले देख्दैन होला है। औषधि पसल छ, औषधि पसल चाहिँ यो भित्रमा छ। अब फेक्वाजम चाहिँ यो भन्यो हो के र? त्यसकारण यो फेक्वाजम भनेको यो भवन पुरैलाई फेक्वाजम भन्यो, यो भित्र नै के रहेछ? यागुगी औषधि पसल छ। त्यसो भए यागुगी फेक्वाजम आने इसयो, आने इसयो। अब हेरौँ, यागुगी औषधि पसल सिकदाङ, यागुग भनेको यो होइन त, याग लेखिरहेको छ, सिकदाङ भनेको यो। अब कतापट्टि छ? ओरुन्चोक कि वेन्चोक? होइन र, यहाँबाट आँखाले जे देख्छ त्यही। यो तपाईँको हो, सिकदाङ हो भने यतातिर छ भने के भयो? यो दाहिने। त्यसकारण के हुन्छ? ओरुन्चोक, ओरुन्चोक लेखौँ ल, ओरुन्चोके इसयो। यागुगी भनेको औषधि पसल होइन त, औषधि पसल भनेको यो होइन त, यो चाहिँ सिकदाङ, सिकदाङको हो। अब औषधि पसल कहाँ छ त भनेर भन्दा सिकदाङको, यो सिकदाङ भनेको यो होइन त, यो सिकदाङको कता छ त? दाहिनेतिर। त्यो चाहिँ तपाईँ अब यसलाई ठुलो गरेर हेरौँ यसरी, औषधि पसल चाहिँ सिकदाङको दाहिनेतिर। के गरी तपाईँ यहाँ सिकदाङमा उभियो, सिकदाङमा उभियो भने तपाईँको यो औषधि पसल कता छ? देब्रेतिर हुन्छ नि, हो क्या र? अब तपाईँ सिकदाङमा उभिएर कुरा गर्ने होइन, तपाईँको क्वेसन यसरी आउने हो। क्वेसन यो ट्याप भयो भने आँखाले जता देख्यो त्यतैपट्टि तपाईँको दाहिने, त्यतैतिर देब्रे। तपाईँ त्यहाँ उभिएर अनुमान गर्ने होइन। अनुमान गर्ने भने त यो रेस्टुरेन्टमा उभियो भने त कता हुन्छ त? देब्रे हुन्छ नि, होइन त? हो, त्यसकारण अब बरु यस्तो पनि भन्न सक्छ, याकुगी सिक्दाङ ओरुनचोके पनि भन्यो दाहिनेतिर, अर्को यफे पनि भन्न सकिन्छ, यफे छेउमा पनि भन्न सक्छ नि, सक्दैन? सक्छ नि। ल हुन्छ, यो हो अविहरू मिनिङहरू राम्रोसँग कण्ठ गर्नु होला। अहिलेसम्म त सजिलै छ, राम्रोसँग तयारी गरौँ है त। 네, हुन्छ, 오늘 여기까지 수고하셨습니다.